बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद राधेश्याम अधिकारीले आन्तरिक सुरक्षाको नाममा प्रदेशसभा प्रहरीले हेर्दै आएका कसुरलाई सूचना प्रकाशित गर्दै संघीय प्रहरीले खोज्दै जाने प्रवृत्ति बढ्न सक्ने भन्दै त्यसतर्फ गृहमन्त्री रामबहादुर थापाको ध्यानाकर्षण गराउनुभयो।
नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था कानुन बमोजिम हुनेछ भने अनुसार यो विधेयक आएको छ। अब त्यो सङ्घीय कानुन त बन्यो, तर सङ्घीय कानुनले बनिरहँदाखेरि यो चाहिँ के छ भनेदेखि चाहिँ न्यायसङ्गत कानुन बन्यो कि बनेन, त्यो कोणबाट हामीहरूले चाहिँ समग्रमा हेर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्दछ।
बैठकमा सांसद जितेन्द्र नारायण देवले संघीयता कार्यान्वयन गर्ने गम्भीरता सरकारसँग नभएको आरोप लगाउनुभयो।
यो संघीयता र गणतन्त्र जस्ता नयाँ चिजहरू उल्टाउने दुष्प्रयत्न कहीँ न कहीँबाट भइराखेको छ। यस्तो बेलामा नेपाल सरकार जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लेटर एन्ड स्पिरिट इमान्दारी साथ म लागू गर्छु भनेर जिम्मेवारी लिएर बसिराखेको छ, त्यो नेपाल सरकारमा त्यो डिग्रीको गम्भीरता, सिरियसनेस हुने कि नहुने?
सांसद रामनारायण बिडारीले प्रदेश प्रहरीलाई अनुसन्धान गर्न सक्दैन भन्ने अनुमान गर्नु संघीयताको मर्म विपरीत भएको उल्लेख गर्नुभयो।
प्रदेशमा जाने प्रहरी पनि अहिले समन्वय, प्रहरी समन्वय सम्बन्धी कानुनमा पनि हामीले अलिअलि देख्यौँ। त्यसमा पनि पहिलाका जिल्लाका प्रहरीहरूले जसरी गर्थे, अञ्चलका प्रहरीले जसरी गर्थे अनुसन्धान, तिनीहरूले अहिले पनि गर्ने अनुसन्धान त्यही हो। त्यसकारणले प्रदेश प्रहरीलाई अनुसन्धान गर्न सक्दैन भनेर अनुमान गर्नु स्वाभाविक होइन।
बैठकमा सांसदहरूले उठाएका सैद्धान्तिक प्रश्नको जवाब दिँदै गृहमन्त्री रामबहादुर थापाले संविधानमा व्यवस्था भए अनुसार नै विधेयकमा प्रदेशलाई दिने अधिकार परिमार्जित ढङ्गले दिने काम गरिएको र प्रदेशको अधिकारलाई अतिक्रमण गर्ने प्रयास नगरिएको स्पष्ट पार्नुभयो।
केन्द्रले नै त्यहाँ परिचालन गर्ने हो भने फेरि त्यहाँ प्रदेश प्रहरीको चाहिँ कुनै अधिकार भएन चाहिँ भन्ने जो कुरा उठाउनु भएको छ, मलाई लाग्छ यहाँ त्यस्तो किसिमले आएको छैन। एउटा विशेष अवस्थाहरूमा चाहिँ फेरि नेपाल प्रहरीले त्यहाँ परिचालन गर्छ, त्यसको केन्द्रले चाहिँ त्यहाँ नेतृत्व लिन्छ।
छलफलपछि बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ।